आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज देश कुलमानमय बनेको छ। बिना कुनै लगानी, बिना कुनै सङ्गठन, एक मामुली कर्मचारीले जनताले चुनेर पठाएका भनिएका नेताहरूका अगाडि एक्लै दरिलो खम्बा बनेर उभिएका छन्, जनप्रिय कुलमान बनेका छन्। माइती घरदेखि स्वस्फूर्त कुलमान घिसिङ जिन्दाबाद भन्दै नारा लाग्न थालेको छ। मामुली एकजना कर्मचारी देशकै जनताहरू कर्मचारीको सवालमा, एकजना कर्मचारीको सवालमा उर्लिएको बेला हाम्रा माननीय नेताहरूको घैँटोमा घाम लाग्नुपर्ने हो र सोच्नुपर्ने हो कुलमान कसरी बसे जनताको हृदयमा भनेर, हामी किन बस्न सकेनौँ भनेर। आज आम जनताले कुलमानको जय जयकार गरिरहेका छन्। विद्युत प्राधिकरणमा 4 वर्ष कार्यकाल पुरा गरेर कुलमान घिसिङ घर फर्किँदै गर्दा धेरै मानिसलाई लागेको थियो जनताको आशालाई मनन गरेर सरकारले उनलाई पुनः नियुक्ति दिनेछ, तर त्यसो भएन। कुलमान साँच्चीकै इमान्दार रहेछन्, उनी कर्मठ रहेछन् भन्ने प्रमाण जाँदा जाँदै प्राधिकरणको हलबाट दिएर गएका छन्। स्वयं कर्मचारीहरूको उपस्थितिमा त्यहाँका कर्मचारीले फुलमालासहित सम्मानपूर्वक विदाई गरे कुलमान घिसिङलाई। आखिर राम्रो मान्छेको विदाई पनि राम्रैसँग हुन्छ भन्ने दृष्टान्त पनि प्रस्तुत भएको छ। हेरौँ यो रिपोर्टमा, त्यसपछि बाँकी विषय पुनः जोड्नेछौँ दर्शकवृन्द। आफ्नो 4 वर्षीय कार्यकालको अन्तिम दिन आइतबारसम्म काम गरेपछि नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ सोमबारबाट सो पदबाट मुक्त भए। 4 वर्षीय कार्यकालमा जनताको अपार प्रशंसा बटुल्न सफल भएका घिसिङको विदाई कार्यक्रम प्राधिकरणका कर्मचारीहरूले राखे। टाट पल्टेर रुग्ण बनेको बेला कुलमानले प्राधिकरणको नेतृत्व सम्हालेका थिए। उनकै कार्यकालमा प्राधिकरणले अपत्यारिलो ढङ्गबाट लय समात्न पुग्यो। टाट पल्टेको प्राधिकरणका कर्मचारीहरू अहिले राम्रो मुनाफा गर्ने संस्थाका कर्मचारीमा परिणत भए। तिनै कर्मचारीहरूले एक औपचारिक कार्यक्रम गरेर आफ्ना प्रबन्ध निर्देशक घिसिङलाई विदाई गरे।
विदाईको क्रम त चलिरहन्छ र नेतृत्व चाहिँ माथि आइ नै रहन्छ। यसलाई हामीले सहज रूपमा लिनुपर्छ।
कार्यक्रममा उपकार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले घिसिङलाई बुद्धको मूर्ति उपहार स्वरूप दिए। प्रबन्ध निर्देशकका रूपमा 4 वर्ष सहित 26 वर्ष प्राधिकरणमा बिताएका कुलमान विदाई समारोहमा स्वाभाविक रूपमा केही भावुक देखिन्थे।
यहाँहरूबाट जति जुन किसिमको माया पाएको छ, फेरि पनि यो ऊर्जा क्षेत्रमा बसेर काहीँ न काहीँ सहयोग गर्ने, काम गर्ने मौका पाउँदा र संस्थाभित्रै पनि पाउँदा हामी फेरि पनि एउटा ऊर्जाशील भएर अगाडि बढ्ने नै छौँ।
यति लामो समयसम्म काम गरेको संस्था छाडेर जानुपर्दा जो कोही पनि भावुक हुन्छ। त्यसमाथि कुलमानको प्रसङ्ग पहिलेका प्रबन्ध निर्देशकहरूको भन्दा भिन्न पनि थियो। नेपालमा ऊर्जा मन्त्री को छ भनेर सोध्ने हो भने धेरैलाई थाहा नहुन सक्छ, तर कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका हाकिम हुन् भन्ने बालबालिकालाई समेत थाहा छ। अर्थात् एक कर्मचारीको रूपमा घिसिङले जति ख्याति सायदै यो समय परिवेशमा अरूले कमाए। निजामतीतर्फ सर्वोत्कृष्ट कर्मचारी नभेटिएर लाजमर्दो स्थिति सिर्जना भइरहेको बेला प्राधिकरणका घिसिङले अभूतपूर्व जनसमर्थन पाए भने विदाईको बेला कर्मचारीहरू पनि उदास जस्तो देखिए। घिसिङले प्राधिकरणमा बसेर कति धन कमाए त्यो त हिसाब गर्दा थाहा हुन सक्ला, तर उनले आम जनताको माया कुनै क्याल्कुलेटरले गणना गर्न सक्ने खालको भएन। उनका लागि वास्तविक कमाई सायद यही हो।
जुन हिसाबले यहाँ भएका हाम्रा साथीहरूले जिम्मेवारी दिँदाखेरि आफ्नो जिम्मेवारी सफलतापूर्वक निभाएको छ, सबैले निभाएको छ। अहिले यहाँ उपकार्यकारी निर्देशकहरू तहमा जतिजना छन् सबैको एकदमै राम्रो जिम्मेवारी निभाएर बस्नुभएको छ।
विदाई कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कर्मचारी युनियनका अध्यक्ष रामेश्वर पौडेलले माफियाको चङ्गुलमा नपरेका प्रबन्ध निर्देशकको रूपमा सम्मान प्रकट गरे। अध्यक्ष पौडेलको भनाइले पनि के पुष्टि गर्छ भने प्राधिकरणका प्रबन्ध निर्देशकहरू माफियाको चङ्गुलमा पर्दा रहेछन्। सायद यही भएर नेपालमा 18 घण्टासम्म लोड सेडिङ भयो।
2075 वैशाख 31 गतेबाट देशबाट लोड सेडिङ अन्त्य भएको औपचारिक घोषणा गरियो।
घिसिङ कुनै माफियाको चङ्गुलमा फसेनन्। उनको पालामा अँध्यारो बेच्नेहरूको धन्दा बन्द भयो।
11% चुहावट नियन्त्रण गरेर घिसिङले प्राधिकरणको 8 अर्ब रुपैयाँ जोगाइदिए। अध्यारो बेच्नेका साथीका रूपमा आलोचना हुने पहिलेका प्रबन्ध निर्देशक मुकेश राज काफ्लेलाई नेपाली काङ्ग्रेसले आफ्नो सच्चा कार्यकर्ता बनाइसकेको छ। तर कुलमानलाई नेकपाको सरकारले प्राधिकरणमा दोहोर्याउने छनक देखाएन। लोड सेडिङ अन्त्य गर्न त थप विद्युत चाहिन्थ्यो, त्यो व्यक्ति विशेषले तत्काल व्यवस्थापन गर्न सक्ने विषय थिएन। तर चुहावट नियन्त्रण त काबिल नेतृत्व हुँदा सम्भव थियो। सरल प्रश्न, यो काम मुकेश राज काफ्लेले किन गरेनन्?
प्राधिकरणलाई सार्वजनिक संस्थाहरूमध्ये सबभन्दा बढी नाफा कमाउने संस्थाको रूपमा लगातार 2 वर्ष स्थापित गर्न सफल भयो।
कुलमानका पक्षमा मानिसहरू सडकमै आएका छन्। जनताको चाहना कुलमानलाई दोस्रो कार्यकालका लागि दोहोर्याउनु पर्छ भन्ने छ। तर सोमबारको मन्त्री परिषदले चुनाव हरुवा वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गर्यो। कुलमानको प्रसङ्ग त मन्त्री परिषदमा प्रवेश नै नभएको बुझियो। देशले कुलमान मागेको बेला सरकारले वामदेव खोज्यो। पटक पटक सत्तामा राई दाई गरेर बदनामी बाहेक केही नकमाएका नेताहरूलाई चोर बाटोबाट मन्त्री बनाउन सरकार जति उत्सुक देखियो त्यति कुलमानको पक्षमा देखिएन। कुलमान पनि कुनै मन्त्रीका सम्धि, सालो, जेठान भइदिएको भए सायद उनका लागि यस्तो पद लडी लडी आउने थियो होला। प्रधानमन्त्री ओली र उनको ग्याङका मन्त्रीहरू आफन्त छानेर नियुक्ति बाँड्ने, आफ्नो जय जयकार गर्नेहरू रोजेर नियुक्ति बाँड्ने प्रवृत्तिका छन् भनेर चौतर्फी आलोचना भइरहेको छ। सरकारले एक क्षमतावान कर्मचारीको मूल्याङ्कन गरे पनि नगरे पनि जनताले चाहिँ गर्दा रहेछन्। अख्तियारबाट बाहिरिएका नवीन घिमिरेलाई जाने बेला मानिसहरूले थु थु नै गरे, तर कुलमानका पक्षमा अहिले पनि जनता सडकमा उत्रिएका छन्। यसले पनि देखाउँछ कि कुकर्मीहरू पैसामै सुत्न, पैसा नै ओढ्न सक्छन् होला, तर शान्तिले निदाउन सक्दैनन्। कुकर्मीहरूले झैँ कुलमानले कुनै कलङ्कको टीका लगाउनु परेन। दर्शकवृन्द, हामी न्युज एन्ड भ्युजमा छौँ। केही समयपछि आम सर्वसाधारण दर्शक महानुभावहरूको पनि फोन प्रतिक्रिया लिन्छौँ। हुन त यस अगाडि पनि हामीले यस्ता कार्यक्रम थुप्रै आयोजना गरिसकेका छौँ अथवा प्रस्तुत गरिसकेका छौँ, जुन कार्यक्रममा आम दर्शक महानुभावहरू सर्वसाधारणहरू सहभागी भएर कुलमान घिसिङको महत्त्व र सरकारले गरिरहेको जुन निर्णय छ यसको विषयमा आफ्नो अभिव्यक्तिहरू राखिरहनु भएको छ। आज केही बेरपछि पनि त्यो सामग्री अथवा त्यो अवसर, त्यो समय हामी यहाँहरूसँग प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि अर्को एउटा भिडियो रिपोर्ट छ, त्यो पनि यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ। तर त्योभन्दा अगाडि आज लाखौँ लाख जनताका अगाडि हजारौँ बाचा कसम खाएका नेताहरू लगभग बदनाम छन्। केही केही नेता अपवादको रूपमा होलान्। जनताको हितमा यो गर्छौँ त्यो गर्छौँ भनेर घोषणापत्र बाँड्नेहरूमा अलिकति पनि लाज, अलिकति पनि नैतिकता भएको हुन्थ्यो भने तिनीहरू राजनीतिबाट सन्यास लिइसक्थे होला। जनताका अगाडि जे जे गरे पनि, जसो जसो गरे पनि खै किन हो हाम्रो देशका नेताहरूमा लज्जा भएको पाइएन। अलिकति पनि नैतिकता छ भने आज कुलमानको पक्षमा उर्लिएको जनलहरलाई हेरुन् र सच्याउन्। आज कुलमान घिसिङ जिन्दाबाद र कुलमान घिसिङ प्राणभन्दा प्यारो छ भनेर माइती घरमा नारा लगाउनेहरूबाट भोलि हाम्रा नेता हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने दिन कसरी ल्याउन सकिन्छ, त्यतातिर मेहनत गरियोस्। त्यो देशको लागि, राष्ट्रका लागि र आफ्नो लागि पनि हितकर हुन सक्छ। जनस्तरबाटै थेग्नै नसक्ने गरी आएको सुझावलाई सरकारले गरेको निर्णयहरू उल्टाएको र गर्नै लागेका निर्णयहरू पनि सच्याएर जनभावनालाई कदर गरेको यस अगाडि थुप्रै दृष्टान्तहरू हाम्रा अगाडि सामु छन्। र कुलमान घिसिङको सवालमा पनि यस्तै होला भन्ने आशा धेरैले गरेका थिए, तर कुलमानको सवालमा त्यसो हुन सकेन। उनको पुनर्नियुक्तिको सवाललाई लिएर देशदेखि विदेशमा रहेका नेपालीहरूले सामाजिक सञ्जाल तताएका थिए। उनका केही शुभचिन्तकहरू त सडकमै पनि आइपुगे। केही बेर अगाडि दृश्यमा देखायौँ माइतीघर मण्डलामा जसरी प्रदर्शन गरे। तर सोमबारको मन्त्री परिषदको बैठकले कुनै निर्णय नदिएपछि मङ्गलबार कुलमान स्वत विदाई भए आफ्नो कार्यालय अर्थात् नेपाल विद्युत प्राधिकरणबाट। यति भइसकेपछि आम सर्वसाधारणले के कस्तो धारणा व्यक्त गरिरहेका छन्, हामीले सडकमा निस्केर सर्वसाधारणको भनाइ, उनीहरूको आवाजलाई समेट्ने प्रयत्न गरेका थियौँ र त्यो जस्ताको तस्तै यहाँहरूलाई देखाउँदैछौँ।
नमस्कार, मेरो रमा खतिवडा।
हजुरको नाम? जुन अहिले कुलमान घिसिङको चाहिँ 4 वर्ष कार्यकाल सिद्धिएको छ होइन, तर उहाँलाई पुनर्नियुक्ति गर्ने या नगर्ने भन्ने पक्षमा चाहिँ अब सरकारले निर्णय गरेको छैन। यस विषयमा तपाईँको धारणा चाहिँ के छ?
जनताको लागि र साँचो नेपाली र साँचो कर्मचारीलाई हो भनेदेखि उहाँलाई पुनः बहाल गर्नुपर्छ। तर हाम्रो देशमा यहाँबाट म यो उसबाट च्यानलबाट म बोलेकोले मैले जेल जानुपर्छ भने म तयार छु। तर हाम्रो प्रधानमन्त्री नै भ्रष्टाचारी हुनुहुन्छ। उहाँलाई त चोर, डाका, भ्रष्टाचारी, घुसिया, गुन्डा गर्दी भएदेखि उहाँ एकदम लिनुहुन्थ्यो। उहाँले लिएको र उहाँको पार्टनर, उहाँले सहबेस गरेका, उहाँले समेटेका मान्छेको व्यवहार हेर्दाखेरि त्यही भएर उहाँको नजरमा चाहिँ कुलमान घिसिङ चाहिँ नरुचाउनु भएको। तर हामी तमाम जनतालाई चाहिँ कुलमान घिसिङ नै चाहिन्छ। कुलमान घिसिङ मात्रै होइन, कुलमान घिसिङ जस्तो कर्मचारी र देशभक्ति मान्छेको एकदम खाँचो छ हामी पीडित नेपालीलाई। तर प्रधानमन्त्री र जुन भ्रष्टाचारीलाई चाहिँ के छ भने भ्रष्टाचारी, गुन्डागर्दी, अपराधी त्यस्तोको मात्रै खाँचो छ। त्यो भएर मात्रै उहाँलाई हटाउन खोजेको हो भन्ने चाहिँ मेरो धारणा छ। मलाई अतिभन्दा अति दुःख लागेको छ मलाई चाहिँ त्यस विषयमा चाहिँ। ल
उहाँको ठाउँमा के अरू आउँदाखेरि चाहिँ उहाँले जस्तो काम गर्न सक्दैनन् जस्तो लाग्छ?
यस्तो हुन्छ, उहाँको ठाउँमा अरू आउँदाखेरि निष्पक्ष कसैको नातेदार नपरेको मान्छे आउनुपर्छ। उहाँको जस्तो काम भएन भनेदेखि उहाँलाई चाहिँ फेरि तुरुन्त उहाँलाई निकाल्न सक्ने चाहिँ एउटा शर्त हुनुपर्छ। उहाँ मात्रै मान्छे हो, नेपालको नागरिकता उहाँ मात्रै हो नागरिक, अरू होइन, अरूमा क्षमता छैन, योग्यता छैन भन्न खोजेको होइन। तर काम चाहिँ उहाँको जस्तो हुनु पर्यो। कसैको नाताभित्र चाहिँ उहाँ हुनु परेन। कसैको नाताभित्रको, कसैको नातावाद, किर्तावाद, त्यस्ता गुन्डागर्दी कसैको उसमा को मान्छे चाहिँ त्यहाँ जानु भएन। अरूले पनि ठाउँ पाउनु पर्यो। सक्षम मान्छे, पढे लेखेको सक्षम मान्छेले पनि यो देशमा काम गर्न अवसर पाउनु पर्यो भन्ने चाहिँ मेरो माग हो नानी।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्कार, हजुरको नाम भन्नु।
नमस्कार, मेरो नाम रामबाबु चौलागाई, सिन्धुपाल्चोक मिलौची नगरपालिका वडा नम्बर 1।
जुन अहिले कुलमान घिसिङको 4 वर्ष कार्यकाल चाहिँ सकिएको छ होइन, उहाँलाई औपचारिक रूपमा आज कर्मचारीहरूले विदाई पनि गरिसक्नु भएको छ होइन, तर सरकारले चाहिँ उहाँलाई पुनः नियुक्ति गर्ने या नगर्ने भन्ने पक्षमा चाहिँ अहिले निर्णय गरेको छैन। यस विषयमा चाहिँ तपाईँको धारणा के छ?
कुलमान घिसिङले जुन एउटा फड्को मार्नु पऱ्यो, एउटा उदाहरण बन्नुभएको छ। यो कुरा मैले मात्रै नभएर बच्चादेखि विद्यार्थीदेखि बुद्धिजीवी सबैको सर्कलमा कुलमान घिसिङको समर्थन छ। कुलमान घिसिङ नियुक्ति पाउनै पर्छ मेरो भनाइ चाहिँ।
उहाँको ठाउँमा अरू आउनुभयो भने के उहाँले जस्तो गर्न सक्नुहुन्न, के लाग्छ तपाईँलाई?
होला क्षमता नेपालीसँग लुकिया हुन्छ होला, तर उहाँ जस्तो मान्छे हुन्छ कि हुँदैन भने त थाहा छैन। उहाँले त गरेर देखाउनु भने अरू त भनेर भाषण गरेर जथाभावी फोस्रा नारा दिएर मात्रै गएका छन्। उहाँले त काम गरेरै देखाउनु पर्ने 4 वर्ष कार्यकालमा। त्यस्तै काम गर्न सक्ने नेपाली नागरिक जो आउँदा पनि हुन्छ, तर कुलमान जस्तै हुनुपर्छ। यदि कुलमान जस्तो भएन भने म त्यति त्यो पदमा बस्दिनँ मात्रै पहिला कागज गरेर आउनु पर्यो, हाम्रो भनाइ चाहिँ।
त्यसो भए अहिलेको लागि फेरि पनि कुलमान घिसिङ नै नियुक्त हुनुपर्छ भन्ने तपाईँको धारणा छ।
मेरो मात्रै धारणा नभएर मैले भनेँ नि, यो वृद्धहरूदेखि राष्ट्रसेवक जो पनि विद्यार्थीदेखि यो कुरा मैले चोक चोकमा गल्ली गल्लीमा र घर घरमा यही कुरा सुन्छु कि कुलमानले पुनर्नियुक्ति पाउनुपर्छ। यो कुरो मैले धेरै ठाउँबाट सुनेको छु। म पनि एउटा प्राइभेट कर्मचारी भएको नाताले अफिसदेखि धेरै ठाउँ यही सुनेको छु र कुलमानै चाहिन्छ भने धेरैको माग हो।
हस् त, धन्यवाद।
हजुर, दुई शब्द बोल्न दिनुभएकोमा यसको पनि धन्यवाद। तर कुलमानमा मैले अहिले पनि भने कुलमान घिसिङ जस्तै कोही अरू आउँछ भने आउनु पाउँदैन भन्ने कुरो होइन। कुलमानको जस्तै उदाहरण देखाउन सक्ने मान्छे चाहिन्छ। यदि भएन भने फेरि जनता सडकमा ओर्लन्छ। कुलमानले एउटा गरेरै दिनुहुन्छ, गरेरै देखाउनु भएछ।
हस् त, धन्यवाद।
अरूले नारामा मात्रै भनेर सुनाएको छ। कुलमानले एउटा गरेर त देखाउनु भने तपाईँ हामी सबैलाई थाहा छ नि त, 4 वर्ष कार्यकाल आउँछ त्यस्तै नागरिक आओस्। यदि भयो
उहाँले जे होस् नेपाली जनताहरूको लागि चाहिँ उज्यालो ल्याउनु भएको।
एउटा उज्यालो ल्याएर उहाँले उदाहरणै गरेर जानुभयो। अरू त भनौँ न, मैले अहिले भनिसकेँ हजुरलाई पटक पटक के भनौँ, एउटा भाषणमा मात्रै सीमित गरिछन्, एउटा चोक चोकमा भाषणका फोहोरा नारा छ भने उहाँले त एउटा गरेर देखाउनु भएछ नि। यही ठुलो गौरव हामीलाई छ कि कुलमान घिसिङ हामीलाई लागि होइन, उहाँले गरेको काम हाम्रो लागि ठुलो हो, यसरी भन्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, हजुरको नाम भनिदिनु।
हजुर नमस्ते, मेरो नाम चाहिँ पुष्कर अधिकारी हो।
तपाईँको यो कुलमान घिसिङको विषयमा तपाईँको धारणा चाहिँ के छ?
कुलमान घिसिङको विषयमा चाहिँ उहाँ छँदा उहाँले चाहिँ एकदम राम्रो गर्नुभएको थियो। उहाँलाई चाहिँ फेरि नियुक्ति हुनुहुन्छ जस्तो लागेको पनि थियो होइन। उहाँ चाहिँ अहिले बिदा भएर जानुभयो अरे, यसमा चाहिँ साह्रै दुःख लागेको छ। अब उहाँको कार्यकालमा चाहिँ पहिला त्यत्रो लोड सेडिङ हुन्थ्यो, त्यत्रो जनताहरूले दुःख पाएको थियौँ होइन हामी सबै जनताले। त्यति बेला चाहिँ उहाँ आउँदाखेरि चाहिँ त्यत्रो अब तपाईँको फाइदा भएर पनि उल्टो चाहिँ तपाईँको भारतको उता ऋण तिरेर पनि उहाँ छँदा चाहिँ धेरै चाहिँ प्राधिकरणको ऋण भनौँ न, त्यत्रो ऋण तिरेर पनि हामीलाई उज्यालोमा राख्नु भएको थियो होइन। अब हामीले त उहाँलाई नै उहाँ आएपछि नै उज्यालो देख्नु पाएको हो खास त, नत्र भने चाहिँ धेरै लोड सेडिङको मार खेप्नु पर्थ्यो, धेरै दुःख पाएको थियौँ हामीले। उहाँको कार्यकालमा चाहिँ धेरै राम्रो थियो। मेरो विचारमा चाहिँ उहाँलाई चाहिँ फेरि नियुक्ति गरेर उहाँ जस्तो मान्छे खाँचो छ होइन यो प्राधिकरणमा चाहिँ।
उहाँलाई चाहिँ फेरि नियुक्ति हुनुहुन्छ कि उहाँलाई गराइदियो भने चाहिँ, सरकारले यति गरिदियो भने चाहिँ मलाई चाहिँ तैपनि आशा लागेको छ। तर उहाँको चाहिँ कार्यकाल सिद्धियो भनेपछि धेरै दुःख लागेको छ। अब के भयो, उहाँले अब धेरै राम्रो गर्नुभएको थियो। अब सायद अर्को कोही आउनुभयो भने चाहिँ भन्न सकिँदैन यसमा चाहिँ। अब कस्तो हुन्छ, जुनले राम्रो काम गरेर देखाउँछन् उसकै मात्रै विश्वास लाग्ने त हो नि। अब पछि चाहिँ थाहा हुँदैन कस्तो हुन्छ। सधैँ राम्रो भए उज्यालोमा बस्न पाइदिए हुन्थ्यो भन्ने आश लागेको छ।
अहिले चाहिँ अब राज्यले उहाँको विषयमा केही निर्णय पनि गर्नु भएको छैन होइन, तर यस विषयमा चाहिँ तपाईँलाई राज्यलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ कुलमान घिसिङ सरलाई नै फेरि नै पुनर्नियुक्ति गरिदिनु भए हुन्थ्यो जस्तो लाग्छ होइन। अब चाहिँ उहाँलाई चाहिँ सबै जनताहरूले चाहनु भएको छ कि सबैको मनमुटुमा उहाँ बस्नुभएको छ। अनि त्यही भएर उहाँलाई नै फेरि नियुक्ति गर्न पाए चाहिँ राम्रो हुन्थ्यो, फेरि उज्यालोमा बस्न पाइन्थ्यो भन्ने लागेको छ। अब खै के हुन्छ हेरौँ अब।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार,
नमस्कार, म चाहिँ रामकृष्ण अधिकारी, सिनामङ्गल बस्छु।
हजुरको नाम भन्नु। जुन अहिले कुलमान घिसिङको 4 वर्ष कार्यकाल चाहिँ सकिएको छ होइन, तर आम नागरिकले पुनः रूपमा नियुक्ति गर्नुपर्छ भनिरहँदा सरकारले चाहिँ निर्णय गरेको छैन। यस विषयमा तपाईँको धारणा चाहिँ के छ?
यो जुन कुलमान घिसिङको जुन कार्यकाल सकियो त्यो एउटा लोकसेवाको एउटा वैज्ञानिक भनौँ न एउटा विधानसम्मत ढङ्गले चाहिँ उहाँको 4 वर्ष कार्यकाल एउटा उमेर हदमा सकिए पनि जनता र राष्ट्रको माग भने चाहिँ कुलमान घिसिङ नै हो। किनकि यो दशौँदेखि नै लोड सेडिङ भएर चाहिँ जनता एकदम मारमा परिरहेको अवस्थामा चाहिँ कुलमान घिसिङ जुन विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएसँगै जुन देशबाट लोड सेडिङ हट्यो, किनकि उहाँमा चाहिँ एउटा लगनशीलता र एउटा कार्यदक्षताको कारणले गर्दा चाहिँ अब पनि कुलमान घिसिङ नै हुनुपर्छ भन्ने चाहिँ यो न्यायप्रेमी जनताको माग छ र यो राष्ट्रको पनि माग छ। र हामी भन्न चाहन्छौँ कि उहाँलाई हटाउने होइन कि सरकारले अब एउटा नियमसँग ढङ्गबाट उहाँको एउटा कार्यकाल सके पनि अब उहाँलाई नै सोही पदमा चाहिँ पुनर्बहाली गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा रहेको छ।
जुन उहाँको ठाउँमा अरू आउनुभयो भने अरूहरूले चाहिँ काम गर्न सक्नुहुन्न जस्तो लाग्छ, के लाग्छ?
होइन, आउन त त्यही सम्बन्धी विज्ञ नै आउने हो, भए तापनि कस्तो हो भने उहाँले जुन एउटा आफ्नो 4 वर्ष कार्यकालमा जुन एउटा लक्ष्य प्राप्त गर्नुभएको छ त्यो लाइन र त्यो एउटा ट्र्याक र त्यो क्षेत्रमा चाहिँ उहाँको जति अनुभव अब आउने बेलामा चाहिँ अलिक कमै हुन्छ। किनकि जुन बिन्दुसम्म उहाँले पुर्याउनु भएको छ, जुन ठाउँसम्म उहाँले पुर्याउनु भएको छ त्यसको एउटा क्रमिक रूपको विषय भनेर चाहिँ उहाँलाई नै थाहा हुन्छ। पछि आउनेलाई चाहिँ फेरि त्यो 4 वर्ष चाहिँ त्यो सिक्नैमै लाग्ने भएको कारणले गर्दा चाहिँ पछि आउनेले चाहिँ सक्न त सक्नुहुन्छ, तर उहाँको जस्तै गरी छिट्टै प्रतिफल पाउने गरी सक्नुहुन्न। त्यसै कारणले चाहिँ कुलमान घिसिङ नै चाहिन्छ भन्न चाहिँ म चाहन्छु। र विद्युत प्राधिकरणमा नेपाल सरकारले चाहिँ उहाँलाई नै फेरि पुनर्नियुक्ति गर्नको लागि चाहिँ म जोरदारसँग माग पनि गर्दछु।
उहाँले त्यसरी काम गरिरहँदा होइन, अब विभिन्न नेताहरूको भनौँ, विभिन्न मन्त्रीहरूको चाहिँ भ्रष्टाचारी भएको विभिन्न आरोपहरू आइरहेको छन् होइन। कुलमान घिसिङको जस्तै काम गर्नुपर्छ भनेर अब कतिले पनि भनिरहेका छन् होइन। तपाईँले चाहिँ उहाँबाट कुलमान घिसिङबाट चाहिँ अब जुन प्रधानमन्त्री चाहिँ कस्तो, प्रधानमन्त्रीदेखि लगेर मन्त्रीहरूले चाहिँ कस्तो कुरा सिक्नुपर्छ जस्तो लाग्छ?
अब यस्तो काम गर्दै जाँदा केही अलिकति भनौँ न त्यो नकारात्मक पक्ष पनि भइहाल्छ। त्यो नकारात्मक पक्षलाई चाहिँ उहाँले भनौँ न गरेका राम्रा कामले चाहिँ छोपेर भए पनि उहाँको राम्रा काममा चाहिँ अगाडि बढाउनको लागि चाहिँ अब हाम्रो जुन ऊर्जा मन्त्रालय र समस्त नेपाल सरकारले नै उहाँलाई नै अब चाहिँ भनौँ न यही प्राधिकरणमा चाहिँ स्थापित गराउनुपर्छ जस्तो लाग्छ मलाई। किनकि उहाँले गरेका कामहरू राम्रा कामहरूलाई चाहिँ हामीले अनुसरण गर्ने हो र त्यो नराम्रा कामलाई चाहिँ छ भने उहाँलाई सुध्रिने मौका दिने र हामीले चाहिँ उहाँलाई अलिकति च्यालेन्ज दिने अथवा त्यो त्यस्तो छ भने उहाँलाई नगर्नको लागि हामी सुझाव दिएर पनि उहाँलाई चाहिँ यसमा नै फेरि नियुक्ति गर्नुपर्छ।
हस् त, धन्यवाद।
हजुर।
दर्शकवृन्द, अब आम सर्वसाधारण दर्शक महानुभावहरूको पनि प्रतिक्रिया लिन्छौँ। कुलमान नै चाहिन्छ भन्दै उर्लिएको दबावपूर्ण जनताको आवाज र नेकपाका नेताहरूको विभाजित मानसिकता खाडलमा कुलमान फसेको लगभग त्यस्तो सिनारियो देखिन्छ र एउटा कर्मचारीलाई लिएर सरकारलाई चुनौती दिने भन्ने दम्बले सरकार हाँक्नेहरूलाई मार्गनिर्देश गरेको हो कि धेरैको अड्कल यस्तो पनि रहेको छ। र राजनीतिक भागबण्डा र जालझेलमा कुलमानलाई यदि हटाइएको हो र उनको पुनर्नियुक्ति नगरिएको हो भने त्यो सरकारको लागि आलोचनात्मक यो टिप्पणीहरूको अरू धेरै सीमा यसको क्षेत्र विस्तार गरिएको निश्चित त्यो हुनेछ, जसले सरकारप्रतिको आलोचना अझ बढेर जानेछ। आम दर्शक महानुभावहरूको अब टेलिफोन मार्फत प्रतिक्रिया पनि लिउँ। कोही सम्पर्कमा जोडिनु भएको छ। नमस्कार।
हजुर
नमस्कार
नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नेत्रजी, छोटोमा भन्नुहोला।
छोटो होइन, मलाई चाहिँ अलिकति टाइम दिनु होला, मैले राम्रैसँगले राख्नुपर्नेछ। मैले कुलमान ज्यू चाहिँ हाम्रो आँखा हो, हाम्रो नेपालको आँखा हो, हाम्रो आँखा बाल्ने कुलमान हो। अहिलेसम्म इतिहास हेर्ने हो भने 7 सालदेखि कुलमान जस्ता व्यक्ति यो देशमा राष्ट्रमा आएका पनि छैनन्, छँदा पनि छैनन्, कसैको देखेको पनि छैन। र यस्ता व्यक्तिलाई हामीले एकदम आवश्यक छ। यस्ता व्यक्ति अब सरकारले किन ल्याएन, उहाँका सालालाई ल्याउन लाग्नुभयो प्रधानमन्त्री होला, अरूले गर्लान्, तर योग्यता, क्षमता, भिजन, एउटा नलेज त्यो आउनलाई अझै 4-5 वर्ष अरूले कुर्नुपर्छ। उहाँले सिकिसकेको, उहाँलाई त हामीले त घरिघरि ल्याउनुपर्छ। हाम्रो देश बनाउने हो भने कुलमान जस्ता कति 50-100 जना हो भने स्विजरल्यान्ड, सिङ्गापुर बन्छ। यी नेताहरूले बुझेका छैन, तर यिनीहरू विदेशीका दलाल हुन्, विदेशीका भरमा चल्नेले देशलाई कङ्गाल बनाउन चाहेका छन्। राम्रैसँगले बुझिन्छ। र मैले यो मिडिया मार्फत के भन्न चाहेँ भने अब तपाईँहरू जस्ता कुलमानलाई आउँदा दिनमा प्रधानमन्त्री बनाउनु पर्छ। यी सबैलाई फाल्नुपर्छ र युवा कसैको, कुनै पार्टीको, कुनै नेताको, कुनै चाहिँ उसको झोला झन्डा बोकेर होइन, प्रत्येकले राष्ट्रको झन्डा बोकेर हिँड्ने र राष्ट्रलाई विकास गर्ने हो भनेदेखि चाहिँ हाम्रो 5, 10, 15, 20 वर्षमा सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछ। कुलमान जस्ता व्यक्ति चाहिन्छ। यहाँ युवाहरू धेरै छन्, धेरै छन्। यो चाहिँ साँच्ची नै सरकारमा उ गर्ने हो भने म छनौट गरेर निकाल्छु र यी 7 सालदेखिका भ्रष्टाचारीलाई म जेलमा कोच्न लाउन पनि म सक्छु। यस्ता व्यक्तिलाई म छान्न सकिन्छ र म सबै युवाहरूलाई पार्टीका झोला छोडेर आउनुहोस्, कुलमान जस्ता व्यक्ति छान्नुहोस्, युवाले सत्ता कब्जा गर्नुपर्छ। यी भ्रष्ट करप्टेडहरूलाई चाहिँ अब टोटली प्रतिवाद गरेर यिनीहरूलाई चाहिँ टोटली हटाउनुपर्छ। जुनसुकै पदमा होस्, जुनसुकै क्षेत्रमा होस्, एक एक गरेर यिनीहरूलाई बहिष्कार गर्न युवा वर्गहरूलाई म विशेष गरी अनुरोध गर्छु।
हस् नेत्रजी,
र भोलि 12-1 बजी कार्यक्रम पनि छ, सबैले त्यहाँ आउन म अनुरोध गर्छु।
हस् तपाईँलाई, हस्
हामी दूरी कायम गरौँ, मास्क लाउँ, दूरी कायम गरौँ, केही हुँदैन, सबै आउनका लागि अनुरोध गर्छु।
हस्
सरकारले जसरी पनि फेरि एकपल्ट उहाँलाई नियुक्ति गर्नुपर्छ। चुटखेल गरेर आउने हो भने आउँदा दिनमा एक दिन बत्ती गयो भनेदेखि त्यहाँ रक्तपात हुन्छ, हुन्छ। हामी उठ्छौँ खुकुरी भाले।
नेत्रजी, धेरै धेरै धन्यवाद। शब्द चयनमा अलिकति ख्याल गरिदिनु होला। म यो विशेष अनुरोध पनि गर्न चाहन्छु। हामी लाइभ टेलिभिजन कार्यक्रममा यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ। जनजीविकाका विषय, जनताले रुचाउनु भएका विषयलाई हामीले यो कार्यक्रममा समेट्ने गर्दछौँ। यसकारण आम सर्वसाधारणको प्रतिक्रिया पनि यो कार्यक्रममा समेटौँ भन्ने हाम्रो उद्देश्य हो। र कुलमान घिसिङको सन्दर्भमा अभिव्यक्त नगर्नुभएका अथवा आफ्नो विचार व्यक्त नगर्नुभएका दर्शक महानुभावहरूको फोनको प्रतीक्षा गर्दछौँ, किनकि हामीले यो विषयहरू हिजो अस्तिका दिनहरूमा पनि समय समयमा हामीले यो विषयहरू उठाइरहेका छौँ। त्यस विषयमा धारणा राखिसक्नुभएकाहरूभन्दा फरक दर्शक महानुभावहरूको धारणा हामीले समेट्न सक्यौँ भने कार्यक्रमलाई थप पृथक बनाउन सकिन्छ। सम्पर्कमा फेरि कोही जोडिनु भएको छ। नमस्कार,
नमस्कार,
शुभ नाम?
छविलाल खतिवडा।
के खतिवडा भन्नुभयो?
छविलाल खतिवडा,
छविलाल खतिवडाज्यू, कहाँबाट?
झापाबाट।
झापादेखि। भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
त्यो आज हाम्रो विषय कुलमानजीकै विषय होइन।
हजुर हजुर।
सुन्नु न, अब कस्तो विडम्बना भने नि, जब उहाँले त्यो अन्धकार चाहिँ 18-18 घन्टा लोड सेडिङ भएका बेला जुन नेपालीलाई उज्यालो दिएको छ त्यो त नेपाली जनताले गुण त उहाँको लगाइराख्नु भएको छ होइन। अब हिजो अस्ति अब खासै काम नगरेको मान्छेलाई अर्थमन्त्रीबाट उहाँले हटाउनु भयो। अहिले अब फेरि प्रधानमन्त्रीले उहाँलाई नै नियुक्ति गर्नुभयो। उहाँले देशका लागि के गर्नुभएको थियो? युवराज खतिवडाले देशको अर्थतन्त्रको लागि कति माथि उठाउनु भएको, तर फेरि उहाँले जनताको पैसाको करबाट मन्त्री सोसरको पद स्थापना गरेर उहाँले अहिले जनताको पैसामा रजाइ गर्नुभएको छ। अब यस्तै तरिकाले देश जाने भने त तपाईँको यो जनतालाई कर लाउने, अनि नेता जनताले हामीले पाल्नुपर्ने, अनि सङ्घीयता पनि जनताले धानिदिनु पर्ने, राम्रा मान्छेलाई सरकारले साइड लाउने। हेर्नु है, यस्तो तरिकाले यस्तो राम्रो मान्छेहरूलाई चाहिँ पछाडि पार्ने, पार्टीमा पनि तपाईँको राम्रा मान्छेलाई चाहिँ पछाडि नै पार्ने, अब कर्मचारी पनि राम्रा मान्छेलाई चाहिँ अब कि कामले निकाल्ने भनेर यसरी त देश त तपाईँको कति दिनसम्म चल्छ र? मेरो धारणा यही हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर।
हामी न्युज एन्ड भ्युजमा छौँ र लाइभ यहाँहरूसँग उपस्थित हुँदै गर्दाखेरि हामीलाई सामाजिक सञ्जाल मार्फत पनि विभिन्न ठाउँबाट हेरिरहनु भएको छ र यो कार्यक्रममा आफ्नो धारणा राख्न सक्नुहुनेछ यहाँहरूले। त्यसको लागि टेलिभिजनको स्क्रिनमा जुन नम्बर यहाँले देखिरहनु भएको छ यो फोन नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार।
नमस्कार विक्रम सर, म गङ्गा प्रसाद शर्मा नेपाली, नयाँ बानेश्वर।
हजुर गङ्गाजी, छोटोमा राख्नुहोला।
दुःख लागेछ, अहिले देशको प्राथमिकता भ्रष्ट हत्यारा देशद्रोहीको संरक्षण रहेछ। वामदेव जस्ता अप्रिय निर्वाचन हारेका मान्छेको प्राथमिकता रहेछ। कुलमान जस्ता भरत नेपाल आमाका पुत्रलाई तिरस्कार गर्ने रहेछ। यसरी यहाँ पैसाको पोको बोक्ने रहेछ। अब भोलिदेखि अब फेरि हामीले अँध्यारो नेपाल देख्नु पर्यो भने यिनीहरूको अब हामी जरै उखालेर मिर्काउँछौँ। आम नेपाली नागरिक हामी तयार बसेर बसेका छौँ। यिनीहरूका दास होइनौँ। यी भ्रष्ट हत्यारा देशद्रोहीहरूलाई अब यो देशबाट ननिकालिकन यो देश सप्रिँदैन। यही सबैले मनन गरौँ, यही भन्दै नमस्कार।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद गङ्गाजी। न्युज एन्ड भ्युजमा छौँ। कुलमान घिसिङको विषय आज हामीले जो उठायौँ, आज प्राधिकरणका कर्मचारीहरूले एउटा औपचारिक कार्यक्रम गरेर उहाँको विदाई गरेका छन् र विदाई समारोहमा पनि केही भावुकतापनहरू त्यहाँ देखिन्थ्यो, भावुकपनहरू देखिन्थ्यो। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्ते,
नमस्ते,
शुभ नाम?
मेरो सानो कान्छा मोक्तान।
हजुर सानु कान्छाजी, भन्नुहोस् के भन्न चाहनुहुन्छ?
जुन मैले बोल्न चाहेको यो कुलमान घिसिङज्यूको बारेमा,
हजुर।
हाम्रो राष्ट्रको गौरवको लागि जस्तै हाम्रो राष्ट्रको चिन्ह एउटा गाई जस्तै, दुध दिने गाई जस्तै हाम्रो जनताको लागि, समाजको लागि, सबैको लागि कल्याण गर्नुहुने कुलमान घिसिङज्यूलाई चाहिँ एउटा दुध दिने गाईलाई घाँसको गडबडले गर्दा दुध अलिक कमी कमजोरी हुँदाखेरि जुन कृषकले त्यो बुढो गाईलाई भिरबाट लात हाने जस्तै गरी पन्चाउनु त राम्रो होइन। जोस र जाँगरिलो भएर हामी विश्वभरिका, हाम्रो यो नेपाल अधिराज्यभरिका दाजुभाइ दिदीबहिनी बालबालिका सबैको एकदम मुहारमा उज्यालो दिनुहुने व्यक्तिलाई पन्चाउँदाखेरि दुःख कसैलाई लागेको छैन होला र? अब कतिपयलाई त लागेको छैन होला। जुन राम्रो मान्छेलाई पन्चाउँछ नराम्रोलाई चाहिँ काख लिनु त यो राष्ट्रको गौरवको कुरा होइन जस्तो लाग्छ। सायद मेरो गलत भए माफ गरिदिनु होला, तर उहाँको लागि परिवारको खण्डमा गोली थाप्नु परे पनि यो छाती अगाडि नै बढ्नेछ। तर उहाँलाई चाहिँ अब मेरो आयु घटेर भए पनि अझ उहाँको पुनर्जीवनको लागि उत्थान भएर अझ पनि उहाँको चाहिँ सयौँ वर्षसम्म उहाँको चाहिँ यो निर्वाहको लागि चाहिँ उहाँ अगाडि बढ्न नियुक्ति हुन पाऊँ भन्ने चाहन्छु।
हस् हस् कान्छारामजी, धेरै धेरै धन्यवाद। आज कुलमान घिसिङले औपचारिक रूपबाट प्राधिकरणबाट विदाई हुँदै गर्दाखेरि अब कुलमान घिसिङको पुनर्नियुक्तिको विषय सम्पूर्ण रूपमा समाप्त भयो भन्ने होइन, सरकारले निर्णय गरिसकेको छैन। प्राधिकरणमा नयाँ कार्यकारी निर्देशक नियुक्ति नभइसकेको कारण सम्भावनाका ढोकाहरू अझै खुल्लै छन्। यद्यपि जसरी हिजो बसेको मन्त्री परिषद बैठकबाट जुन प्राथमिकताका साथमा नेपाल विद्युत प्राधिकरणको विषयमा नियुक्तिको विषयमा निर्णय गर्नुपर्ने हो, त्यो नभइसकेपछि यसमा सरकारको चासो अलिक कम गएको हो अथवा यसलाई मत्थर भइसकेपछि यसको निर्णय गरिने हो कि भन्ने ती थुप्रै आशंका उपशङ्काहरू जन्मिराखेको छ र हिजो निर्णय नभइसकेपछि आज औपचारिक रूपमा कुलमान घिसिङको विदाई भयो। यसपछिको परिस्थितिहरूलाई समेट्दै आजको न्युज एन्ड भ्युज यहाँहरूसँग प्रस्तुत गरिरहेका छौँ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार।
मान्छे पनि यहाँ आइरहेको।
नमस्कार। नमस्कार, शुभ नाम?
नमस्कार।
शुभ नाम?
नमस्कार, मिनबहादुर गुरुङ तनहुँबाट।
हजुर मिनजी, पहिले टेलिभिजनको भोल्युमलाई म्युट गरिदिनु होला, त्यसपछि हामीसँग बोल्न सक्नुहुनेछ।
हजुर
यहाँको शुभ नाम?
हजुर, म कुलमान घिसिङको बारेमा एउटा केही कुरा भन्न चाहन्थेँ।
मिनजी।
उहाँ तनहुँ दमौलीबाट।
कहाँदेखि बोल्नुभयो मिनजी? तनहुँबाट।
हजुर
भन्नुहोस्।
हजुर सर, हाम्रो कुलमान घिसिङलाई जनताले पहिल्यैदेखि एकदम सुरुमा देश लोड सेडिङको समस्या भइरहेको स्थितिमा उहाँलाई यो प्राधिकरणको निर्देशक हुने एउटा मौका पाउनुभयो। तर उहाँले यस्तो राम्रो काम गरेर देखाउनु भयो कि योभन्दा पहिला देशमा तपाईँको धेरै घाटामा भएको प्राधिकरणलाई एउटा फाइदा, एउटा नाफामा पनि लैजानु भयो र जनतालाई के अरे लोड सेडिङबाट मुक्त पनि गर्नुभएको छ। र आउने दिनमा पनि उहाँलाई कन्टिन्यू गर्ने भन्ने सबै जनताको चाहना हो। तर अब अहिलेको परिस्थिति बस्ने उहाँलाई चाहिँ अब कन्टिन्यू गर्ने स्थिति नदेखेको पनि छ। र अब मन्त्रीपरिषदको निर्णय पनि अब उहाँलाई कन्टिन्यू गर्ने या नगर्ने कुनै निर्णय भएको त छैन, त्यो थाहा पाएको छ न्युजबाट। तर हाम्रो चाहना र मेरो चाहना के भन्दाखेरि उहाँ जस्तो व्यक्तिको यति आवश्यक परेको छ यो देशमा र उहाँलाई चाहिँ कन्टिन्यू गर्दा यति राम्रो हुन्छ। किन भन्दा यो देशमा पहिलाको परिस्थिति जस्तो सिर्जना नहोस् भन्ने सबै जनताको चाहना भएको हुँदा उहाँलाई अब कन्टिन्यू गरेको त अति राम्रो हुन्थ्यो, तर गर्नु अब सक्ने हो कि होइन, गर्ने हो कि होइन भन्ने हाम्रो एउटा जिज्ञासा पनि हो।
हजुर,
यदि त्यस्तो भएन भने उहाँलाई कन्टिन्यू गर्नु सक्नु भएन भने उहाँ जस्तै काम गर्ने मान्छेलाई पनि ल्याउनु सक्नु पर्यो सरकारले, होइन भने अब उहाँलाई नै कन्टिन्यू गर्नु दिनुपर्ने हाम्रो सबै जनताको चाहना छ। अहिले लोड सेडिङ र यो विद्युतको समस्या भएमा जनता फेरि सडकमा आउने चेतावनी सरकारलाई दिइन्छ हामीले सबै ठाउँबाट।
हस्, हजुर, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद मेनजी, धेरै धेरै धन्यवाद।
हजुर।
न्युज एन्ड भ्युजमा छौँ, लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ। टेलिभिजनको स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर तपाईँले अहिले प्रत्यक्ष रूपमा हामीसँग आफ्नो धारणा, आफ्ना व्यक्तिहरू राख्न सक्नुहुनेछ यो विषय र प्रसङ्गसँग मिल्ने गरी। सम्पर्कमा फेरि कोही जोड्नुभयो? नमस्कार,
नमस्कार हजुर,
शुभ नाम?
मेरो दिलनाथ कटवाल झापाबाट हजुर।
हजुर दिलनाथजी भन्नुहोस्।
अब यो कुलमानको विषय नै रहेछ आज पनि हजुर, होइन?
हजुर।
अब टेलिभिजन हेरिरहन्छ, अब बोल्ने कुरा हजुरसँग जोडिने कुरा चाहिँ अलिक व्यस्त भएर त्यति धेरै अब चाहिँ के अरे भन्दाखेरि कर पनि गरिँदैन। अब यो कुलमानले हाम्रो अब देशमा देशको नेपाली जनतालाई भनौँ न, अब विद्युत या उज्यालो हुनमा देशलाई उज्यालो बनाउनमा गरेको कामलाई त अब कति सराहनीय छ भन्ने कुराको त अब लेखाजोखै छैन। उहाँको अब त्यति धेरै योगदान बुझिन्छ होइन। हिजो 18-18 घन्टा चाहिँ लोड सेडिङ खपिरहेका नेपाली जनतालाई उहाँले एउटा अँध्यारोबाट मुक्त बनाउनु भएको छ, उहाँकै योगदान नै हो। यदि त्यस्तो सजिलो थियो भने अलि अगाडि अगाडि हुनेहरूले पनि गर्न सक्नुहुन्थ्यो होला। तर अब फेरि अहिले पछिल्लो समयको चलखेल, राजनीतिक चलखेल यसो हेर्दै गर्दा राजनीतिक दलका केही अगुवाहरूलाई अटाउने हिसाबले यो सरकारले कुलमानलाई पुनः नियुक्ति गर्छ जस्तो त्यति बुझिँदैन। अब यो नियुक्ति फेरि पुनः गरेन कुलमानलाई भने देशमा कसो कसो गरेर यो राजनीतिक शक्ति अहिले सरकारमा भएको राजनीतिक शक्तिलाई ठुलै घाटा र शक्तिले ठुलै घाटा बिहोर्नु पर्ने र अब देशलाई के भन्दाखेरि अलिकति जनताका निम्ति सोचेर काम गर्न नसक्ने किसिमको नेतृत्व सरकारमा रहेको र यो नेतृत्वले सफल मुलुक बन्न सक्दैन होला भन्ने सङ्केत जनाउने जस्तो बुझ्छु म चाहिँ है। अब पुनर्नियुक्ति गर्नै पर्छ कुलमानलाई, नभएदेखि यो राजनीतिक चलखेल हुने, भोलि चाहिँ अर्को आफ्नो पार्टीको झोले झाम्टेलाई चाहिँ प्राधिकरणमा नियुक्ति गरेपछि त्यो प्राधिकरणबाट चाहिँ राम्रा राम्रा महँगा महँगा गाडी चाहिँ के अरे नेताहरूले चढ्दै गरेका चलन्त उदाहरणहरू पनि छन् यो मुलुकमा। हिजो विद्युत प्राधिकरणले किनिदिएका गाडी नेताहरूले अहिलेसम्म पनि चढेर दौडाइरहेका छन्। तर कुलमान घिसिङले त्यो सङ्गठनलाई एउटा विद्युत त्यो संस्थालाई चाहिँ एकदम चुस्त बनाएर चाहिँ के अरे भन्दाखेरि अहिले यहाँसम्म एउटा मुलुकका जनतालाई चाहिँ के अरे भन्दाखेरि अँध्यारोबाट मुक्त बनाएको अवस्था हो।
हजुर,
अब के अरे भन्दाखेरि यो फेरि पुनः नियुक्ति गरियोस्, यो मिडिया मार्फत पनि जाओस्, सरकारको पनि ध्यान पुगोस् भन्न चाहन्छु हजुर।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी न्युज एन्ड भ्युजमा छौँ। कार्यक्रम लाइभ यहाँहरूसँग प्रस्तुत हुँदै गर्दाखेरि आजको विषय जसरी देश नै पुरै समाज नै आम सर्वसाधारणको मन मस्तिष्कमै कुलमानमय जो बनिरहेको छ, यो विषयलाई यत्तिकै नकार्न सकिन्न। सर्वसाधारण आम जनताको चासो, जनताको अपेक्षा, यसलाई मनन गर्नु, सम्बोधन गर्नु राज्यको दायित्व पनि हो। तर त्यसलाई कति प्राथमिकतामा राख्ने भन्ने विषय पनि सरकारको अर्को कर्तव्य हो। यद्यपि यी दुवै पक्षलाई समायोजन हुने गरी अथवा दुवै पक्षको सम्मिलन हुने गरी सरकारले निर्णय गर्न आवश्यक छ र यसको खबरदारी विभिन्न निकायहरूबाट, विभिन्न तह तब्काहरूबाट भइरहेको छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो? नमस्कार,
नमस्कार हजुर, नमस्कार।
शुभ नाम?
म हजुर यहाँ धनुषा गोदारबाट महादेव महतो।
हजुर महादेवजी भन्नुहोस्।
हजुर, अब यो हाम्रो घिसिङ सरको जुन कुरो छ नि हजुर, त्यो त उहाँले पाउनु पर्ने हो। खास गरिकन एउटा विश्वमा अमेरिका जस्तो राष्ट्रले चाहिँ कुनै पनि अलिकता सुपरहिट भएको मान्छेलाई, विद्यार्थीलाई, डाक्टरलाई ट्याप्प टिपेर आफ्नो देशमा लगेर पुरा खर्च दिएर त्यस्तो मान्छेलाई स्थान दिनुहुन्छ अमेरिका जस्तो राष्ट्रमा।
तर घिसिङजीको एउटा सबभन्दा ठुलो कमजोरी, दोबारा नपाउने एउटा ठुलो कमजोरी के छ भन्नुहुन्छ भने नि, उहाँ जनजाति पर्नुभयो।
हजुर।
उहाँ जनजाति परेको हुनाले उहाँले दोबारा चान्स पाउनु भएको होइन। नेपालको उहाँको प्रश्नबाट म अर्को एउटा सानो जोड्छु एकदम छोटोमा।
हजुर हजुर।
हाम्रो पूर्व राष्ट्रपतिज्यू हुनुहुन्छ नि रामवरण यादव, उहाँको फोटो एउटा पनि अफिसमा झुन्डिएको हेर्नु भएको छ तपाईँले?
रामवरण यादव। हजुर।
उहाँ नेपालको फर्स्ट राष्ट्रपतिज्यू हुनुहुन्छ, हेर्नुहोस्। तर उहाँ पनि पर्नुभयो जनजाति। त्यसले गर्दाखेरि जति कराए पनि जे गरे पनि यो जनजातिको यो देशमा उपाय छैन। तर एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि यो देशमा आगो सल्किसकेको छ, यो देशमा आगो सल्किसकेको छ। यो जनजातिले अब धेरै कुरो गर्छ। यो यति हो। अब अरू साथीलाई पनि पालो दिनुपर्छ।
हस्
अब योभन्दा बढ्ता म भन्दिनँ हजुर है।
हस् हस् महादेवजी, धेरै धेरै धन्यवाद, नमस्कार।
हस्।
हामी न्युज एन्ड भ्युजमा छौँ। यस सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। कार्यक्रम यहीँ बिट मार्नुपर्ने समय आएको छ। हामीले न्युज एन्ड भ्युजमा आज समेटेको विषय यो जनताले अत्याधिक रुचाएको विषय अथवा सबैभन्दा बढी चासो दिएको विषय हो, जसको कारणले हामीले यो कार्यक्रमलाई प्राथमिकताका साथ यहाँहरूसँग प्रस्तुत गऱ्यौँ। जसरी आज कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणबाट औपचारिक रूपमा विदाई भएर घर फर्किनुभयो, त्यसपछिको आम सर्वसाधारणको प्रतिक्रिया के रहन सक्छ भन्ने विषय हामीले केन्द्रित गऱ्यौँ। आजलाई यो कार्यक्रम हेरिदिनु भयो, सम्पर्क गरेर आफ्ना धारणाहरू राखिदिनु भयो, यसको लागि यहाँहरूप्रति आभारी छौँ। भोलि न्युज एन्ड भ्युजमा हामी पुनः उपस्थित हुनेछौँ। आजलाई यति नै। मेरो इन्टायर टिमसहित म विक्रम श्रेष्ठ बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।